निलो क्रान्तिको सर्वोच्च कमान्डर रवि लामिछानेलाई सलाम। रवि लामिछाने, बालेन शाह र कुलमान घिसिङ एउटै फ्रेममा अटाएका छन्। यो निलो क्रान्तिको, यसका लागि निलो क्रान्तिको सर्वोच्च कमान्डर रवि लामिछानेलाई सलाम। एउटाले प्रमाण देखाउँछु प्रमाण देखाउँछु भन्यो, खै त प्रमाण कहाँ छ? प्रमाण देखाउनेले प्रमाण देखा भए हुन्थेन त, हामी पनि चुप्प लाग्थ्यौँ होला नि त, यत्रो मान्छे साइन गर्न आउँथेनन् होला नि त। 40 लाख मान्छे किन आए त? अन्याय भयो, त्यो प्रमाण रहेनछ, सहकारी ठगेको रहन्छ, सहकारीबाट पैसा लिँदाखेरि के के गर्नुपर्छ तपाईँ हामीलाई थाहा छ। यी चर्चित तीनजना नेताहरू एउटै फ्रेममा अटाउनु भनेको आउने चुनावमा घन्टी चिन्ह लिएर जो जहाँबाट चुनाव उठ्छ त्यहाँबाट जित्ने हो, जिताउने जिम्मा मेरो। यहीँ नजिकमा रवि दाइलाई राखेको थियो नखुमा, त्यही छेउमा त्यो भैँसेपाटी थियो। भैँसेपाटीबाट हेलिकप्टरका यी मन्त्रीहरू भाग्या होइनन् र हाम्रो नेतालाई त्यहाँ हिरासतबाट ल्याएको होइन र? यति छिटै त बिर्सिँदैन होला, यति छिटै त यी जनता बिर्सिँदैनन् होला। कसैले पत्याउँछ घन्टीलाई भोट हाल्दैन भनेर? घन्टी बाहेक कसलाई भोट हाल्छ यो चुनावमा? यी नेताहरूले नमस्कार गर्यो भने नमस्कार फर्काउँदैनन्, त्यसको जिम्मा म लिन्छु, तर उम्मेदवार राम्रो दिनु पर्यो। हामीले त 84 कुरेका थियौँ, 84 आउला र देखाउला, 84 आउला भन्ने थियो, तर जेएनजी आन्दोलनले 82मै त्यो समय ल्याइदियो। 40 लाख, यो आन्दोलन नभएको भए 40 लाख होइन 80 लाखभन्दा बढी हस्ताक्षर हुन्थे। घन्टी बाहेक केही छैन, कसरी हाल्छन् यी नेताहरूलाई भोट? यिनीहरूलाई पार्टी कार्यालय, यिनीहरूका घर आगो लाएर हिजो भर्खर लखेट्या होइन, के भनेर भोट माग्न आउँछन् यिनीहरू? के चाहिँ भन्छन् त भोट माग्दाखेरि? यो देशमा एउटा मात्रै यो नागढुङ्गाको बाटो वर्षौँ बनेन, एउटा पुस्ता सिङ्गो सकिसक्यो, त्यो जिम्मा हामीले लिने हो त? एउटा बाटोकै सडक राम्रो भयो भने त्यो भाइरल हुन्छ इन्टरनेटमा। त्यस्तो हो त नेपाल? त्यस्तो हुनुपर्ने हो त? यिनीहरूलाई लखेट्ने यो गर्ने भनेको चुनाव हुँदैन के हुँदैन भन्ने फेरि षड्यन्त्रको खेल हुँदैछ भन्ने मैले सुनेको छु। चुनावमै ल्याउने हो यिनीहरूलाई, जबरजस्ती ल्याउने हो, चुनावमा ल्याएर हराएर पठाउने हो। मैले एकचोटि भनेको थिएँ, चितवनको कार्यक्रममा भनेको थिएँ, जहाँबाट उठ्यो त्यहाँबाट जित्दिन्छु भनेको थिएँ, केही मान्छेहरू हाँसेका थिए। आज ती मान्छेहरू भन्छन् थाहा रहेछ दिपकलाई, बालेनहरू यत्रो मुभमेन्ट आयो यो चाहिँ थाहा रहेछ। आज त्यही माहौल छ, कोही पनि हार्दैन यो पार्टीबाट घन्टी लिएर उठ्नेहरू कोही पनि हार्दैन। कार्यक्रमका सभापतिज्यू, सचिवालय सदस्य, केन्द्रीय सदस्य साथीहरू, पार्टीको विभिन्न तह र तब्कामा रहेका नेतागण, आमा बुवा, दिदीबहिनी, खासमा पछिल्लो टाइममा चाहिँ म भाषण गर्न रहर गर्ने गरेको छु। खास प्रभा दिदीले बोलाइराख्नु भएको थियो हिजोदेखि नै, एउटा मिटिङमा थिएँ, मिटिङ छोडेरै आएको, खास भाषण गर्नै आएको। केही चिजहरू चाहिँ भन्न पर्दो रहेछ, भन्न मन पनि लाग्दो रहेछ। पछिल्लो पटक चाहिँ सर्वप्रथम त रवि लामिछाने, बालेन शाह र कुलमान घिसिङ एउटै फ्रेममा अटाएका छन्। यो निलो क्रान्तिको, यसका लागि निलो क्रान्तिको सर्वोच्च कमान्डर रवि लामिछानेलाई सलाम। यी चर्चित तीनजना नेताहरू एउटै फ्रेममा अटाउनु भनेको आउने चुनावमा घन्टी चिन्ह लिएर जो जहाँबाट चुनाव उठ्छ त्यहाँबाट जित्ने हो, जिताउने जिम्मा मेरो, जिताउने जिम्मा मेरो। मैले समानुपातिकमा भरिन तपाईँहरूले थाहा पाउनुभयो, प्रत्यक्ष लड्न म आफ्नै ठाउँमा जाँदैछु, आफ्नै गाउँमा जाँदैछु। यो किन पनि भन्दैछु कि यो ललितपुर हो, यो यहीँ नजिकमा रवि दाइलाई राखेको थियो नखुमा, त्यही छेउमा त्यो भैँसेपाटी थियो। भैँसेपाटीबाट हेलिकप्टरका यी मन्त्रीहरू भाग्या होइनन् र हाम्रो नेतालाई त्यहाँ हिरासतबाट ल्याएको होइन र? यति छिटै त बिर्सिँदैन होला, यति छिटै त यी जनता बिर्सिँदैनन् होला। कसैले पत्याउँछ घन्टीलाई भोट हाल्दैन भनेर? घन्टी बाहेक कसलाई भोट हाल्छ यो चुनावमा? यी नेताहरूले नमस्कार गर्यो भने नमस्कार फर्काउँदैनन्, त्यसको जिम्मा म लिन्छु, तर उम्मेदवार राम्रो दिनु पर्यो। हामीले राम्रो उम्मेदवार दियो भने देशैभरि घन्टी वाहकले जित्छन्, त्यसको जिम्मा पनि म लिन्छु। किनकि रवि लामिछानेलाई यिनीहरूले अन्याय गरेर राजनीतिक प्रतिशोध साधेर हिरासतमा जेलमा पोत्न खोजेको हो। त्यति बेला म आएको 40 लाख हस्ताक्षर, 40 लाख मानिसहरूले हस्ताक्षर गरे रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भयो भनेर। हामीले त 84 कुरेका थियौँ, 84 आउला र देखाउला, 84 आउला भन्ने थियो, तर जेएनजी आन्दोलनले 82मै त्यो समय ल्याइदियो। 40 लाख, यो आन्दोलन नभएको भए 40 लाख होइन 80 लाखभन्दा बढी हस्ताक्षर हुन्थे। त्यो निर्वाचनमा त्यो मतदान गर्दाखेरि तपाईँहरूलाई थाहा छ, त्यो गोप्य मतदान हुन्छ, भित्र गएर कसैले थाहा नपाउने गरी मतदान गर्ने हो।
मान्छेले खुलायाम पार्टी अफिसमा आएर चोक चोकमा आएर रवि लामिछानेमाथि अन्याय भयो भनेर साइन मात्र गरेर नाम र नम्बर पनि लेखिदिए। किनकि जो त्यति बेला नेतृत्वमा थिए तिनीहरूले भन्न सक्थ्यो यो त फेक हो, यो त एआईले हो भनेर। अफिसमा हेर्नु होला, हुन त तपाईँहरू सबैलाई धन्यवाद त्यसका लागि। सिग्नेचर क्याम्पेन एउटै गरेर हुन्थेन, पार्टी पङ्क्तिमा देशैभरि संसारैभरि तपाईँहरूले लाग्नुभयो र त्यो सक्सेस भयो। हामीले ती बाकसमा राखेका छौँ पार्टी कार्यालयमा। कसैलाई शङ्का लाए बोलाउनु होला, फोन गरेर लाउनु होला, त्योबाट कुनै मान्छेलाई सोध्न लाउनु होला फोन गरेर, तपाईँले हस्ताक्षर कुन ठाउँमा गरे हो भनेर। भनेको मतलब घन्टी बाहेक केही छैन। कसरी हाल्छन् यी नेताहरूलाई भोट? यिनीहरूलाई पार्टी कार्यालय, यिनीहरूका घर आगो लाएर हिजो भर्खर लखेट्या होइन, के भनेर भोट माग्न आउँछन् यिनीहरू? के चाहिँ भन्छन् त भोट माग्दाखेरि? यो देशमा एउटा मात्रै यो नागढुङ्गाको बाटो वर्षौँ बनेन, एउटा पुस्ता सिङ्गो सकिसक्यो, त्यो जिम्मा हामीले लिने हो त? एउटा बाटोकै सडक राम्रो भयो भने त्यो भाइरल हुन्छ इन्टरनेटमा। त्यस्तो हो त नेपाल? त्यस्तो हुनुपर्ने हो त? कसको दोष त? घन्टी बजाएर यिनीहरूलाई लखेट्ने यो गर्ने भनेको चुनाव हुँदैन के हुँदैन भन्ने फेरि षड्यन्त्रको खेल हुँदैछ भन्ने मैले सुनेको छु। चुनावमै ल्याउने हो यिनीहरूलाई, जबरजस्ती ल्याउने हो, चुनावमा ल्याएर हराएर पठाउने हो। हो, यसका लागि चाहिँ तपाईँ हामीले प्राइमरी यो चिज समानुपातिकमा होस्, अर्कोमा होस्, यो कसैलाई पक्षपात नहोस्, कसैले नबोकोस् भन्ने नै प्राइमेरी हो। यही नै राष्ट्रिय स्वतन्त्र पार्टीको डिएनए हो। उम्मेदवार दिन पर्यो हामीले। उम्मेदवार मात्रै दिन सक्यो भने हामी जित्छौँ। सुदूरपश्चिमका पहाडी जिल्लाहरू गयौँ, रमेश प्रसाई, म, प्रमोद नेउपाने, राजीव खत्री बैतडीदेखि गयौँ, कैलाली, कञ्चनपुर, सबैतिर माहौल छ। मैले एकचोटि भनेको थिएँ, चितवनको कार्यक्रममा भनेको थिएँ, जहाँबाट उठ्यो त्यहाँबाट जित्दिन्छु भनेको थिएँ। केही मान्छेहरू हाँसेका थिए। आज ती मान्छेहरू भन्छन् थाहा रहेछ दिपकलाई, बालेनहरू यत्रो मुभमेन्ट आयो, यो चाहिँ थाहा रहेछ। आज त्यही माहौल छ, कोही पनि हार्दैन। यो पार्टीबाट घन्टी लिएर उठ्नेहरू कोही पनि हार्दैन। अदालतकै रवि दाईलाई जसरी षड्यन्त्र गरेर यिनीहरूले भित्रै हाल्न, भित्रै सडाउन खोजेका थिए, जिल्ला अदालत रूपन्देहीको एउटा आदेशलाई उच्च अदालत बुटवलले के गर्यो, त्यो त्रुटि सच्याइदियो। भनेको मतलब न्याय पाउने सिलसिला सुरु भयो। अझै 5-6 वटा अदालतहरू छन्, अझै न्याय पाउन बाँकी छ। तर के हो, न्याय पाउँछौँ भन्ने चाहिँ अब हामी ढुक्क छौँ। त्यो सिलसिला सुरु भयो त्यो न्यायको। एउटाले प्रमाण देखाउँछु प्रमाण देखाउँछु भन्यो, खै त प्रमाण कहाँ छ? प्रमाण देखाउनेले प्रमाण देखा भए हुन्थेन त, हामी पनि चुप्प लाग्थ्यौँ होला नि त। यत्रो मान्छे साइन गर्न आउँथेनन् होला नि त। 40 लाख मान्छे किन आए त? अन्याय भयो, त्यो प्रमाण रहेनछ, सहकारी ठगेको रहन्छ। सहकारीबाट पैसा लिँदाखेरि के के गर्नुपर्छ तपाईँ हामीलाई थाहा छ। सदस्य हुनुपर्छ, निवेदन दिनुपर्छ, साइन गर्नुपर्छ, दुनियाँ थोक गरेर बल्ल त्यो ऋण पाइन्छ सहकारीबाट। रवि दाइले के चाहिँ गरेर रहेछ त? त्यसै हालिदिने, जे पनि हुने। कतिसम्म सोचेका, कतिसम्म जानेका। धेरै लामो समय बोलिनँ, मेरो एउटा मिटिङ पनि भएको र जानुपर्ने भएको हुनाले मैले अब छिटै आफ्नो समयमा बोल्ने इच्छा गरेँ। पहिलोपटक सायद देशभरिमा नै यो ललितपुर महानगरपालिकाको अधिवेशन, तपाईँहरूलाई शुभकामना, बधाई छ भन्दै आफ्ना दुई शब्द यहीँ राखेँ। जय घन्टी।